मुलाको अचार हाल्न लागि गाजर काटिरहेको छु। यहाँ गाजर छ, यहाँ मुला छ, हेर्नुहोस् मुला गाजर, गाजर मुला सबै काटिसक्यो। एक बल बनायो। यी खाँदे अचारको खदो अचार, खाँदे अचार बनाउनका लागि यो गरेको। यी अब नुन लगाउने यसमा, अघि अलिअलि हालेको थिएँ, अब अलिअलि नुन यसरी हाल्ने, नुन छर्किने र यसलाई मोल्ने। मोलेर तपाईँको 1-1.5 घन्टा जस्तो राखिदिने। राखेपछि तपाईँको यो पानी त्यो नुनले सबै निकाल्छ, पानी निकाल्छ। अनि पानी तर्काएर फ्याल्ने, फ्यालेपछि अनि त्यसलाई एकछिन टिस्यु पेपरमाथि राखेर सुकाइदिने। ल हजुरहरू हेर्दै गर्नुहोस् है। अब 1 घन्टा भयो तपाईँको यो राखेको, यो यसलाई नुन लगाएर राखेको थिएँ। अब यसलाई तार्ने,
अर्काले बनाएपछि त भिडियो बनाउनु।
अब तार्नुपर्छ यसरी, यसो गरेर यी यहाँ हालेर तार्नुपर्छ यसरी हो।
चालीमा तार न। ए खपै लगाएर पानी
यसो गरेर हेर्नुहोस् त, यो मुलाको अचार बनाउन लागि यसरी नुन हालेर गर्नुपर्छ। यति पानी निस्किन्छ है, पानी निस्किन्छ। अब यसलाई चाहिँ अब तपाईँहरू यसलाई टक्कैसँगले तार्नुपर्छ। यहाँ तारेर राख्नुपर्छ, यहाँनिर यहाँ तारेर
वासरुममा गएर मुतिदिएछ यो किक्कीले त।
यहाँ गरेर तार्नुपर्छ।
वासरुममा मुत्यो कुकुरले, सबै चिसो छ।
यहाँ यसरी यहाँ राख्नुपर्छ। अब यसलाई यहाँ राख्यो। अब यो पानी यत्रो निस्केको छ, यो पानी हेर्नुहोस्, पानी यो पानी यत्रो निस्केको छ। यो पानीलाई अब फ्यालिदिने हो। यो अघिको त्यो मुलाको अचार हाल्नका लागि बनाएको थियो, त्यसलाई चाहिँ अब यो टिस्यु पेपरमा लगाएर यहाँनिर यसरी राखेर, यसमा राखेर यसमा त्यो पानी सच्याउनु पर्छ, सुकाइरहनु पर्दैन। यो टिस्यु पेपर पनि यहाँ लगाइसक्यो। अब यसलाई यहाँनिर माथि राखेर यसरी फिजाएर यसलाई सोच्याउने। यहाँ पानी यसको यो पानी लागेको चाहिँ यो टिस्यु पेपरले लिनुपर्छ। लो अब यसलाई टिस्यु पेपरले ओछ्याएर माथिदेखि छोपिदिनुपर्छ। यसले पानी सबै चुस्छ। पानी चुसिसकेपछि यसलाई टक्कै निकालेर अनि त्यहाँदेखि खोर्सानी, यो अब जिरा भुटेको,
जिरा होइन हौ, धनियाँ।
धनियाँ भुटेको है, यो धनियाँ तोरी भुटेको, यो रातो खोर्सानी हो, त्यो खाँदै मुलाको अचारमा हाल्ने। यो हरियो खोर्सानी थोरै छ, यो काट्दै गरेको छु। अब लु खोर्सानी पनि काटिसक्यो। यसरी यसलाई मजाले चलाउनुपर्छ। अब यो अचारलाई यसरी यसको अङ्ग अङ्ग पुग्ने गरेर पुरा यो मसला उसको अङ्ग अङ्ग पुग्ने गरेर चाहिँ यसरी मोल्नुपर्छ।
मात्र तिमी बसिदेऊ न, मात्र तिमी।
नगिर्काउनु हो।
कालो भयो त नि अझ।
यहाँ लक्ष्यले मोल्दैछ,
नदेखाउनु मलाई।
कस्तो भयो त?
मेरो कान्छी छोरीले।
हल्दी पनि पो लाउनु
नानी यो खाँदै मुलाको अचार, खाँदै मुलाको अचार भन्छ।
Don't show. खादे मुलाको अचार।
पर्फेक्ट। यसरी खाँदै मुलाको अचार यसरी हालिन्छ है,
मिठो हुँदैन यो अचार अब।
यसरी हालिन्छ।
मिठो।
यो चाहिँ खाँदै मुलाको अचार। अचार पनि हालिसक्यो। अचार यहाँ हेर्नुहोस्, यति तिनवटा बयम मात्रै भयो।